जय गोर्खा सम्पूर्णमा। आज हामी यहाँ प्रेस मार्फत हजुरहरूलाई एउटा के भन्न हामी आएका छौँ भने चाहिँ एकदमै हामीलाई जरुरी पर्यो, बाध्य बन्यौँ। हामी गोर्खे हाट समूह यहाँ आज उभिएका छौँ है। र के थियो भन्दाखेरि चाहिँ अघिका हाम्रो अघिल्लो बिहिबार 17 तारिक अप्रेलको दिन जुन चाहिँ हाम्रो गोर्खे हाट गुन्डी बजारभित्र एउटा काण्ड भएको छ है, त्यसमा एकजना व्यक्ति जाम्पा डुप्का नामक उहाँ सुकियाको मेम कमान निवासी हुनुहुँदो रहेछ। उहाँले एउटा भिडियो लाइभ हाल्नुभएको छ है। र त्यस भिडियोमा चाहिँ त्यसको चाहिँ हामी एकदमै खण्डन गर्दछौँ है, एकदमै हामी त्यसलाई मान्दैनौँ। कारण उहाँले जुन चाहिँ लाइभ भिडियो छ त्यो चाहिँ हामीलाई एकदमै नसोधिकन है, न केही पनि उयो नगरिकन, क्लियर नगरिकन त्यो लाइभ हाल्नुभएको छ। र हामी यहाँ आएको आज हामीलाई स्पष्टीकरण दिनु थिएन, तर हामीलाई पब्लिकले सोध्नु हुँदैछ कि के भएको थियो खास कारण चाहिँ भन्ने है। र त्यो कारण चाहिँ नबुझिएको चाहिँ किन भन्दा चाहिँ उहाँले भिडियो अगाडिको पनि हाल्नुभएको छैन र पछाडिको पनि हाल्नुभएको छैन, त्यसमा बुझिएको छैन। र त्यस भिडियोलाई चाहिँ एकदमै बाहिर बाहिरबाट पनि मानिसहरूले हेरेकोले गर्दाखेरि हामीलाई क्वेसन भइरहेको छ र हामी एकदमै एन्सरेबल छौँ र चाहिँ हामी यहाँ त्यसको रिप्लाई दिन आएका छौँ। र त्यसमा चाहिँ उहाँले जुन चाहिँ भन्नुभएको छ चन्दा उठाउने कुरा, उहाँले गाएर कसै गोर्खाले गोर्खाको लागि भन्ने एउटा शब्द गर्नुभएको छ है। र हामीलाई त्यसमा आपत्ति छैन है, कसले गीत गाएर पैसा उठाउँछ, कसले चन्दा टिकट बनाएर पैसा उठाउँछ, हामीलाई त्यसमा आपत्ति छैन। तर हामीले चाहिँ एउटा राखेका छौँ कि गोर्खे हाटभित्र चाहिँ जब बिहिबारको दिन चाहिँ कोही पनि त्यस्तो चन्दा उठाउने व्यक्ति, त्यसै पनि जस्तो शनि महाराजको भयो या जुनै पनि भान्तेजीहरू आउनुहुन्छ, माताजी पिताजी जो पनि आउनुहुनेछ है, लट्री टिकट लिएर कुनै पनि हामी त्यस्तो उठाउने काम चाहिँ गर्नु दिँदैनौँ भनेर हामीले ठानेको छौँ। हाम्रो मिटिङमा त्यही पास भएको छ, पारित भएको छ र चाहिँ हामीले त्यहाँनिर काहीँ पनि कसैलाई पनि केही पनि उठाउने काम चाहिँ गर्न दिँदैनौँ। कारण हामी गोर्खे जाति नै हौँ कि अहिले भर्खरै मात्रै हामीले यो 30-35 हप्ता गोर्खे हाट लागिँदैछ है। र हामी चाहिँ केही कदम अगाडि बढौँ, हामीले पनि एउटा प्लेटफर्म तयारी पार्नुपर्छ हाम्रो हाउसवाइफहरूलाई, हाम्रो जुन चाहिँ के अरे यो नानीहरू युथहरूलाई अगाडि बढाउनु पर्छ केही बिजनेस क्षेत्रमा भन्ने प्रकारले हामी भर्खरै खुट्टा टेक्दैछौँ, पाइला चाल्दैछौँ भनेदेखि त्यसमा चाहिँ आएर चन्दा उठाउने काम चाहिँ कसैले पनि कदापि नगरिदिया जाओस् भन्ने चाहिँ हाम्रो ध्येय थियो। र उहाँले त्यो ध्येयलाई चाहिँ उल्टा प्रकारले मान्छेले बुझ्नु हुँदैछ है। त्यसको निम्ति चाहिँ हामी एकदमै उहाँलाई चाहिँ यो भिडियो डिलिट गरेको हुनुपर्छ। अनि तपाईँले हामी गोर्खे हाटको नारीहरूमाथि हामी सम्पूर्णलाई लागेको छ, त्यो एकजना दुईजनालाई मात्रै होइन, त्यो तपाईँले आएर माफी मागेको हुनुपर्छ, स्पष्टीकरण गरेको हुनुपर्छ। कारण के कारणले चाहिँ तपाईँले त्यस्तो भिडियो आदि मात्रै हाल्नुभयो र जनाउनु चाहिँ तपाईँले के चाहेको हो हामीले त्यो बुझेनौँ, वा तपाईँको पछाडि कोही पो व्यक्तिहरू हुनुहुन्छ कि तपाईँलाई चलाउनु हुँदैछ कि त्यो हामीले बुझेका छैनौँ है। र हामी यो पनि भन्न चाहन्छौँ कि हामी चाहिँ जाति एकदमै दुःखलाग्दो अवस्थामा पुगेको जस्तो लाग्दैछ कि मागेर उठाएर खानुपर्ने हामीले है। त्यस्तो देख्दाखेरि चाहिँ हामी चाहिँ एकदमै दार्जिलिङ नगरपालिका चेयरम्यान, भाइस चेयरम्यान लगायत सम्पूर्ण बोर्डलाई हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ कि यो जुनै प्रकारको पनि चन्दा उठाउने, गीत गाएर होस्, मागेर होस्, जस्तो पनि यो तपाईँहरूले पनि एकदम निगरानी गरिदिनुहोस् है तपाईँहरूको, कि यो चाहिँ एकदमै ठिक भएको छ जस्तो चाहिँ लागेको छैन। पब्लिकको यो डिमान्ड छ कि यो रोका दिया जाओस् भन्ने। अनि तपाईँहरू सम्पूर्ण पब्लिकले पनि यहाँ कमेन्ट गरिदिनुहोस् कि यो रोक्नुपर्ने हो कि होइन, कारण यो चाहिँ एकदमै राम्रो भएको देखेको छैन। जातिले हाम्रै जातिको निम्ति पैसा बिमारीको लागि भन्दै उठाउँदै हिँडेको छ, यो चाहिँ काहीँ पनि राम्रो दर्शिएको छैन। कारण हामी मात्रै एउटा यत्रो यहाँनिर बेसी मात्रामा छौँ र हामीले नै ब्लड खोज्नुपर्ने, हामीले नै चन्दा उठाउनु पर्ने, यो चाहिँ एकदमै राम्रो काम भएको छैन। र कुनै पनि काम गर्दाखेरि चाहिँ भित्रभित्र गरेको चाहिँ राम्रो, यस्तो उजागर भएर ए दार्जिलिङमा जाँदाखेरि त त्यहाँनिर पैसा उठाउँदो रहेछ बिमारीको लागि भन्ने चाहिँ यो चाहिँ राम्रो बाहिरको मान्छेले म्यासेज पुगेको छैन जस्तो लाग्यो। र यो चाहिँ एकदमै हामी आइबी डिआइबी प्रशासन यहाँको अनि नगरपालिकाले चाहिँ एकदमै एकदमै यो चाहिँ विशेष हेरचाह गरिदिनुहोस्, यो के कस्तो प्रकारले चाहिँ चन्दाहरू उठाइँदैछ भन्ने हामी यहाँबाट भन्न चाहन्छौँ है। अनि अर्को एउटा कुरा विशेष हामी गोर्खे हाट समूहबाट यहाँ आएका छौँ भन्दाखेरि के थियो भन्दा चाहिँ गोर्खे हाटमा अहिले घरि हामीले हाम्रो जातिलाई अघि बढाउने कुरा गरिरहेका छौँ, तर हाम्रै जातिलाई नै यहाँनिर हामी नै एकदमै भुक्तभोगी भएको छौँ। कारण बिहिबार जुन चाहिँ उहाँहरूको यो सिजन लागेपछि दोकान खुलिने गर्दछ है, र यो अस्तिको बिहिबारदेखिकै खुलियो यो दोकानहरू है। र यो दोकानहरू खोलिँदा चाहिँ एकदमै असुविस्ता पर्न गएको छ हामी गोर्खे हाटलाई। र हामीले चाहिँ यहीँ बसेर हाम्रै ठाउँमा हामीले चाहिँ ठाउँ पाउँदैनौँ भन्ने हामीलाई लागिरहेको छ। हामीले एक दिन त हाम्रो लागि दिनुहोस्, जातिको लागि हामी एक दिन अघि बढ्दैछौँ भनेपछि एक दिन त हामीले केही त गर्नु पाउँछौँ होला नि त। एक दिन तपाईँहरूले बन्द गरिदिनु सक्नु हुँदैन। हामी सँगैमा भुइँको दोकानेहरू हुनुहुन्छ, मोचीलाई हुनुहुन्छ, ओरेन्ट उकालो अनि बाटाको उकालो जो पनि भुइँको दोकानेहरू हुनुहुन्छ उहाँहरूसित एकदमै धन्यवादी छौँ, कारण उहाँहरूले बुझेर पनि त्यो दोकानहरू खोलिदिनु भएको छैन। यो एमपी रोडको बिचको दोकानहरू भुइँमा राख्नेहरू खोलिदिनु भएको छैन, तर अरू दोकानेहरू जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ जबरजस्ती भए पनि बाहिर लुगाहरू फिजाएर सामानहरू फिजाएर राखिदिनु हुँदैछ। र हामी नगरपालिकालाई यो पनि भन्न चाहन्छौँ कि रिक्वेस्ट गर्न चाहन्छौँ कि यो दोकानहरू पनि बिहिबार चाहिँ अब उपरान्त चाहिँ सिजन अफ सिजन जहिले सुकै बन्द गरेको हुनुपर्छ भन्ने। अनि पब्लिकले पनि सोच्नुहोस्, हामी जातिको निम्ति चाहिँ एक दिन यो हुनुपर्छ कि पर्दैन भन्दैछौँ कि तपाईँहरूले पनि यसको कमेन्ट गरिदिनुहोस् कि यो दोकानहरू बन्द हुनुपर्ने हो कि होइन, कारण एकदमै असुविस्ता भएर हाम्रो दोकानहरू अटेको छैन है। एकदमै एकदमै हामीलाई चाहिँ दुःख लाग्यो कि हामी गोर्खे जाति चाहिँ यति साह्रो मुनि क्या हामी एकदमै तल झरिसकेका रहेछौँ कि हामीले एउटा पनि एक दिन पनि हाम्रो लागि जिउने मौका छैन रहेछ, हामीले केही गर्नु नसक्ने रहेछौँ भनेर हामीलाई दुःख लाग्दो अवस्थामा हामी पुगेको देख्दैछौँ है। र योको निम्ति चाहिँ हामीले चाहिँ कुनै चन्दा उठाउनु, कुनै पनि केही पनि नराम्रो काम गर्नु भने र जातिलाई अघि बढाउनुको लागि एउटा प्लेटफर्म दिँदैछौँ, तयारी पार्दैछौँ भनेपछि त्यो प्लेटफर्मको निम्ति सम्पूर्ण जनता अगाडि आएर बोलिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सबैलाई हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ। अनि अर्को कुरा चाहिँ के थियो भन्दाखेरि चाहिँ पथ पसले सङ्घलाई पनि हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँहरूले बिहिबार खोल्नुभयो बजार है, हाम्रो गोर्खे हाट सँगसँगै हामीलाई त्यसमा आपत्ति छैन, तर यहाँनिर कस्तो हुँदैछ भन्दा चाहिँ बिहिबार हाम्रो दोकान बजार पाट चलेन भनेर हाम्रोमा यहाँनिर के अरे तपाईँहरूले हामीलाई फर्म दिनुहोस्, गोर्खे हाटमा लगाउँछु भन्ने धेर जसो आउनु हुँदैछ। र हामीले यसलाई के गर्नुपर्ने, दिनुपर्ने हो कि नदिनुपर्ने हो, हाम्रोमा दिउँ भने उहाँहरूले दोकान 6 दिन 7 दिन थापिराख्नु भएको छ र आएर एक दिन दिनु हामी सक्दैनौँ भन्ने अवस्थामा पुगेको छ। र हामीले फेरि जातिलाई नै तपाईँहरू नगर्नुहोस् भन्नु पनि मिल्दैन र त्यस कारणले तपाईँहरूले नै यो यसको उयो एन्सर दिनुहोस् कि त हामीले के गर्नुपर्ने, त्यो पनि हामी यहाँबाट भन्न चाहन्छौँ। अनि हजुरहरू सम्पूर्णलाई हामी अन्तमा एउटा रिक्वेस्ट गर्न चाहन्छौँ कि हामी चाहिँ अब उपरान्त गोर्खे हाटको लगभग 400 सङ्ख्यामा पुगिसके पश्चात चाहिँ अब उपरान्त हामीले फर्म यहाँबाट वितरण गर्न सकेका छैनौँ र हामी पनि दुखी छौँ, हाम्रोमा जग्गा छैन है। अब उपरान्त काहीँ पनि कसरी पनि बढाउने यो देखेका छैनौँ र चाहिँ अब जबसम्म हामीले यो छलफल गरेर कति छोड्ने कति के कसो हाम्रो जग्गा मिलेन तबसम्म हामी यो फर्म वितरण गर्ने छैनौँ र तपाईँहरूलाई रिक्वेस्ट अलिक दिन धैर्य धारण गरेर पर्खिदिनुहोस् भन्ने हामी चाहन्छौँ।